안녕하세요। आज हामी कोरियनभाषामा कोरियन लिपिहरूको बारेमा अध्ययन गर्नेछौँ साथीहरू। कोरियनभाषा बुझ्नका लागि चाहिँ सुरुमा चाहिँ कोरियन लिपि, कोरियन वर्णहरू अध्ययन गर्नुपर्छ साथीहरू। हामीले नेपाली भाषा सिक्नका लागि पनि सुरुमा नेपाली लिपि अथवा नेपाली वर्णहरू अथवा हाम्रो नेपाली भाषामा क ख अ आ इ हरू सिकेका थियौँ। त्यसै गरी कोरियनभाषामा पनि त्यस्तै कोरियन वर्णहरू सिक्नु जरुरी हुन्छ साथीहरू। कोरियन वर्णहरूलाई चाहिँ कोरियनभाषामा हानगुल अथवा कोरियन लिपि हानगुल भनेर भनिन्छ। कोरियन लिपिहरू जम्मा 40वटा रहेका छन्। 40वटा कोरियन लिपिहरूमा 19वटा व्यञ्जन वर्ण र 21वटा स्वर वर्णहरू रहेका छन्। कोरियन अल्फाबेट र नेपाली प्रोनाउन्सिएसन, कोरियन अल्फाबेट, कोरियन वर्णहरू र नेपाली उच्चारण। कोरियन अल्फाबेट सुरुमा रहेको छ आ, आ भनेर उच्चारण गरिन्छ। या, या, अ, अ, त्यसै गरी य, य, ओ, ओ, यो, उ, यु, उ र इ। यसरी सिङ्गल भवेलहरू चाहिँ 10वटा रहेका छन् साथीहरू। हजुरहरूले आ लेख्नका लागि सुरुमा माथिबाट तल एक धर्का तानेर बिचबाट तेर्सो धर्का तान्नुभयो भने आ हुन्छ साथीहरू। त्योबाट एउटा धर्का सिधा तानेर त्योबाट तेर्सो धर्का तान्नुभयो भने आ हुन्छ। र अर्को रहेको छ या। या लेख्नका लागि माथिबाट सिधा धर्का तानेर या, बिचमा दुईटा तेर्सो धर्का तान्नुभयो भने पछाडितिर या हुन्छ। माथिबाट सिधा धर्का तानेर दुईटा सिधा तेर्सो धर्का तान्नु भने या हुन्छ। र अर्को रहेको छ अ। अ लेख्नका लागि सुरुमा तेर्सो धर्का तानेर माथिबाट सिधा धर्का तान्नु भने अ हुन्छ। आ लेखेको जस्तै उल्टो हो अ लेख्नलाई चाहिँ माथि पहिला तेर्सो धर्का तान्ने पछाडितिर र माथिबाट सिधा धर्का तान्ने भने त्यसलाई बिचमा पर्ने गरी तेर्सो धर्कालाई बिचमा पर्ने गरी माथिबाट तान्नुभयो भने अ हुन्छ। अर्को रहेको छ य। य लेख्नका लागि चाहिँ सिधा दुईटा तेर्सो धर्का तान्ने अनि माथिबाट सिधा धर्का तान्ने साथीहरू। त्यो दुईटा धर्कालाई चाहिँ बिचमा पर्ने गरी य लेख्नलाई या लेखे जस्तै अगाडितिर यलाई चाहिँ यालाई चाहिँ अगाडितिर फर्काउने हो भने य हुन्छ साथीहरू। र फेरि प्र्याक्टिस गरौँ। बिचमा तेर्सो दुईटा सिधा तेर्सो धर्का तानेर सिधा धर्का तान्ने हो भने माथिबाट य हुन्छ। य, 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 य। त्यसै गरी अर्को रहेको छ ओ। ओ लेख्नका लागि माथिबाट सिधा धर्का तानेर ओ लेख्नका लागि चाहिँ माथिबाट एउटा सिधा धर्का तानेर त्यो धर्कालाई बिचमा पर्ने गरी तेर्सो धर्का तान्ने भने ओ हुन्छ साथीहरू। ओ, ओ। यो लेख्नका लागि चाहिँ ठाडो दुईवटा धर्का तानेर यसलाई बिचमा पर्ने गरी तेर्सो धर्का तान्ने यो, दुईवटा ठाडो धर्का तानेर तेर्सो बिचमा पर्ने गरी धर्का तान्ने यो। अर्को रहेको छ उ। पहिला माथिबाट सिधा तल धर्का तानेर माथिबाट तेर्सो सिधा धर्का तानेर बिचबाट तल तान्दा पनि हुन्छ। र अर्को रहेको छ यु। यु लेख्नका लागि चाहिँ माथि सिधा धर्का तानेर त्यसमा चाहिँ बिचबाट दुईटा धर्का तान्दाखेरि यु हुन्छ। उलाई चाहिँ उको जस्तै बिचमा दुई धर्का तान्ने भने यु हुन्छ साथीहरू, यु। अर्को रहेको छ उ। उ चाहिँ सिधा तेर्सो धर्का मार्दै उ, सी ठाडो अर्का ई। त्यसैगरी अब चाहिँ डबल भवेलहरू हेर्छौँ साथीहरू। डबल भवेलहरू चाहिँ जम्मा 11वटा रहेका छन् साथीहरू। 11वटा डबल भवेलहरू चाहिँ माथिका सिङ्गल भवेलहरू मिलेर बनेका छन्। सुरुमा रहेको छ ए, आ प्लस ई मिलेर ए बनेको छ। अनि अर्को रहेको छ ए, ए, ए चाहिँ या प्लस ई मिलेर बनेको छ ए। त्यसै गरी अर्को रहेको छ ए, ए चाहिँ अ प्लस ई मिलेर बनेको छ। त्यसै गरी अर्को रहेको छ ए, ए चाहिँ य प्लस ई मिलेर यसरी य। त्यसै गरी अर्को रहेको छ वा, वा चाहिँ ओ प्लस आ मिलेर वा बनेको छ। त्यसै गरी अर्को रहेको छ ओए, ओए चाहिँ ओ प्लस ए मिलेर ओए बनेको छ। त्यसै गरी अर्को रहेको छ ओए, ओ प्लस ई मिलेर ओए चाहिँ बनेको छ। र अर्को रहेको छ व, व चाहिँ उ प्लस अ मिलेर बनेको छ व। व। त्यसै गरी अर्को रहेको छ उए, उए चाहिँ उ प्लस ए मिलेर बनेको छ, उ प्लस ए मिलेर उए। उ सिधा तल, त्यसपछि एउटा तेर्सो अनि एउटा ठाडो गरेर लास्टमा ए, उए। र अर्को रहेको छ उई, उई चाहिँ उ प्लस ई मिलेर उई, उई। र अर्को रहेको छ उई, उई, उ प्लस ई मिलेर उई बनेको छ। उ प्लस ई मिलेर यसरी उई बनेको छ साथीहरू। उई, उई भनेर उच्चारण गरिन्छ यसलाई चाहिँ। र अर्को रहेको छ साथीहरू व्यञ्जन वर्ण। व्यञ्जनहरू जम्मा 19वटा रहेका छन्। 14वटा सिङ्गल कन्सोनेन्ट र 5वटा डबल कन्सोनेन्ट। सुरुमा सिङ्गल कन्सोनेन्टहरू हेरौँ साथीहरू। सिङ्गल कन्सोनेन्ट अन्तर्गत सुरुमा रहेको छ ग। ग भनेर प्रोनाउन्सिएसन गरिन्छ यसलाई। गलाई कुनै कुनै अवस्थामा क र ख भनेर पनि उच्चारण गरिन्छ साथीहरू। र अर्को रहेको छ न, न भनेर उच्चारण गरिन्छ। र अर्को रहेको छ द, दलाई कुनै अवस्थामा त, कुनै अवस्थामा थ र कुनै अवस्थामा द भनेर उच्चारण गरिन्छ। अर्को रहेको छ र, रलाई कुनै अवस्थामा र र कुनै अवस्थामा ल भनेर उच्चारण गरिन्छ। म, म। र अर्को रहेको छ ब, बलाई कुनै अवस्थामा ब, कुनै अवस्थामा प र कुनै अवस्थामा फ भनेर उच्चारण गरिन्छ। त्यसै गरी अर्को रहेको छ स, स भनेर उच्चारण गरिन्छ। र अर्को रहेको छ अ अथवा ङ, र अर्को रहेको छ ज। त्यसै गरी छ, जलाई कुनै कुनै अवस्थामा चाहिँ छ भनेर पनि उच्चारण गरिन्छ साथीहरू। त्यसै गरी अर्को रहेको छ ख, त्यसै गरी थ, त्यसै गरी फ, ह। यसरी 14वटा सिङ्गल कन्सोनेन्टहरू रहेका छन्। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। अब हामी लेख्नलाई अभ्यास गरौँ साथीहरू। लेख्नका लागि चाहिँ सुरुमा ग, ग लेख्नका लागि चाहिँ सुरुमा हजुरले तेर्सो धर्का तानेर तलतिर ग। त्यसै गरी न, न चाहिँ ग लेखे भन्दा उल्टो, माथिबाट सिधा धर्का तानेर तेर्सो, माथिबाट सिधा तल धर्का तानेर सिधा तेर्सो। द रहेको छ। त्यसै गरी द लेख्नका लागि चाहिँ सुरुमा पछाडितिर धर्का तानेर तल तानेर अगाडितिर, फेरि सुरु अगाडिबाट पछाडितिर, तलतिर र अगाडितिर द। र लेख्नलाई अभ्यास गरौँ। र लेख्नका लागि चाहिँ सुरुमा पछाडितिर, त्यसपछि सिधा तल, त्यसपछि सिधा पछाडितिर, फेरि सिधा तल, फेरि सिधा अगाडितिर र, सिधा पछाडितिर, सिधा तल, सिधा पछाडितिर, फेरि सिधा तल, फेरि सिधा अगाडितिर र। अब चाहिँ म लेख्नलाई ब्राकेट जस्तो बनाउनुहुन्छ। म लेख्नलाई सुरुमा हजुरले सिधा तल तानेर अगाडितिर लिएर माथिबाट फेरि सिधा पछाडितिर तानेर तल जोइन गर्न पनि सक्नुहुन्छ। माथिबाट पहिला सिधा तल तानेर तलबाट पछाडि अगाडितिर तानेर पनि जोड्न पनि सक्नुहुन्छ। म अर्को रहेको छ ब। ब लेख्नका लागि सुरुमा सिधा तल तानेर अगाडितिर लगेर सिधा माथि लगेर बिचमा ब, माथिबाट सिधा तल लगेर अगाडितिर लगेर सिधा माथि फेरि त्यसपछि बिचमा एउटा धर्का ब। त्यसै गरी अर्को रहेको छ स। स लेख्नका लागि हजुरहरूले सुरुमा माथिबाट पछाडितिर हल्का तेर्सो धर्का तानेर स, यसरी स लेख्न सक्नुहुन्छ। माथिबाट सिधा तल तेर्सो, बिचबाट एउटा अर्को धर्का तान्ने भने स हुन्छ। अ अथवा ङ, ङ लेख्नलाई एउटा गोलो यसरी ङ लेख्न सक्नुहुन्छ। र ज, ज लेख्नका लागि चाहिँ सिधा धर्का तानेर स लेख्नलाई अभ्यास गरे जस्तै यसलाई पनि माथिबाट सिधा पछाडि लगेर फेरि तलतिर पछाडि लिनुभयो र बिचबाट फेरि पछाडितिर जानुभयो भने ज लेख्न सकिन्छ साथीहरू। पहिला सिधा धर्का तलतिर र यसलाई सिधा त्रिभुज जस्तो पछाडितिर लगेर ज बिचबाट अपोजिट डाइरेक्सनमा एउटा धर्का तान्नुभयो भने ज लेख्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ छ। छ लेख्नका लागि चाहिँ सिधा पछाडि धर्का तानेर ज, सुरुमा ज लेखेर माथि तेर्सो धर्का तान्नुभयो भने छ हुन्छ। त्यसै गरी अर्को रहेको छ ख। ख लेख्नलाई सुरुमा ग लेखेर बिचमा एउटा तेर्सो धर्का थप्नुभयो भने ख हुन्छ। थ लेख्नलाई सुरुमा द लेखेर बिचमा तेर्सो धर्का तान्नुभयो भने थ हुन्छ। अर्को रहेछ फ। फ लेख्नका लागि चाहिँ सुरुमा धर्का तानेर तलतिर र पछाडि पनि सिधा तल धर्का तानेर माथि र तल सिधा धर्का तान्नुभयो भने फ हुन्छ। ह लेख्नलाई चाहिँ एउटा सिधा धर्का तानेर माथि ह लेख्नलाई ङ अथवा अ लेखेर सुरुमा माथि सिधा धार तानेर माथि सानो धर्का तान्नुभयो भने ह हुन्छ साथीहरू। सिङ्गल कन्सोनेन्टहरू जम्मा 14वटा रहेका छन् साथीहरू। र अब डबल कन्सोनेन्टहरू हेरौँ। डबल कन्सोनेन्टहरू चाहिँ जम्मा 5वटा छन्। 5वटा क, त, प, स, च। क माथि रहेको ग, गलाई दुई पटक लेखेर क उच्चारण गरेको छ। यसलाई चाहिँ गलाई दुई पटक लेख्ने हो भने क हुन्छ। यो चाहिँ डबल कन्सोनेन्ट हो। क, ग र ग र ग मिलेर क बनेको साथीहरू। यसलाई लेख्नको लागि चाहिँ क यसरी गलाई दुई पटक लेख्ने हो भने क हुन्छ साथीहरू। र अर्को रहेको छ त। माथि हामीले द भनेर उच्चारण गरेका थियौँ। द दुई पटक आयो भने त उच्चारण गरिन्छ। तलाई चाहिँ द दुई पटक लेखे जसरी नै लेखिन्छ साथीहरू। त सुरुमा द, त्यसपछि द, त, द, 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 त भयो यो चाहिँ। र अर्को रहेछ प। माथि ब लेखे जसरी दुई पटक लेख्दाखेरि ब चाहिँ दुई पटक आयो भने प उच्चारण हुन्छ। सुरुमा रहेको छ ब, यसरी फेरि ब सँगै प उच्चारण गरिन्छ। यसलाई चाहिँ ब फेरि ब प उच्चारण गरिन्छ। ब फेरि ब, यसलाई चाहिँ प उच्चारण गरिन्छ। अर्को रहेछ स। माथि दुई पटक स, माथि हामीले यसलाई स भनेर सिङ्गल स मात्रै अभ्यास गरेका थियौँ भने दुई पटक स लेख्दाखेरि मोटो स, स भनेर अलि हेभिली अलि जोरसँग उच्चारण गरिन्छ साथीहरू। स, स सुरुमा स लेखेर फेरि सँगै दुईवटा स, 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 सुरुमा स लेखेर सँगै दुईवटा स लेख्नुभयो भने त्यसलाई चाहिँ स उच्चारण गरिन्छ। र अर्को रहेको छ च। च लेख्नलाई माथि दुई पटक ज लेखे जसरी च लेखिन्छ साथीहरू। दुईटा जलाई च उच्चारण गरिन्छ सँगै आएको अवस्थामा। हेर्नुहोला, ज, च, ज, यसलाई चाहिँ च उच्चारण गरिन्छ। यसरी आज हामीले कोरियन भाषाका लिपिहरू कतिवटा छन्, कसरी उच्चारण गरिन्छ र कसरी लेख्न अभ्यास गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गऱ्यौँ साथीहरू। आउने भिडियोमा चाहिँ हामी कोरियन भाषाका अक्षरहरू, कोरियन भाषामा व्यञ्जन र स्वर वर्णहरूको संयोजन, कसरी व्यञ्जन वर्णहरू र स्वर वर्णहरू जोडेर अक्षर बनाइन्छ र कसरी लेखिन्छ भनेर अभ्यास गर्नेछौँ साथीहरू।